कप्तान फेरिए, टोली फेरियो, अब के नेपालको भाग्य पनि फेरिन्छ? नेपाल क्रिकेटमा आज एउटा यस्तो निर्णय आएको छ जसले मैदानभित्र मात्र होइन, हरेक नेपाली क्रिकेट फ्यानको मुटुमा पनि हलचल मचाएको छ। नेपालको ओडीआई कप्तान अब सन्दीप लामिछाने। तर रोक्नुहोस्, यो केवल कप्तान परिवर्तनको खबर होइन, यो त नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु हुने सङ्केत हो। 30 अगस्तदेखि 12 सेप्टेम्बरसम्म मलेसियामा हुने एसिसी प्रिमियर कप र नेपालको हातमा छ एउटा यस्तो टोली जहाँ अनुभव पनि छ, युवा जोस पनि छ र सबैभन्दा ठुलो कुरो बल हातमा लिएर खेल पल्टाउन सक्ने सन्दीप लामिछाने अब कप्तानको भूमिकामा छन्। तर प्रश्न एउटै छ, के सन्दीप लामिछानेको कप्तानको रूपमा नेपाललाई ट्रफीसम्म पुर्याउन सक्छन्? नेपालको 14 सदस्यीय टोली छ। कप्तान सन्दीप लामिछाने, आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह एरी, सन्दीप जोरा सहित बसिर अहमद, ईशान पाण्डे, गुलशन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी। यो टोली हेर्दा एउटा कुरो स्पष्ट छ, नेपालले अनुभव र नयाँ पुस्ताको जोसलाई एउटै ठाउँमा मिसाएको छ। तर यहाँबाट सुरु हुन्छ असली परीक्षा, किनकि कप्तानी पाउनु एउटा कुरो हो, कप्तानी गरेर ट्रफी जित्नु बिल्कुलै अर्को कुरा। सन्दीपसँग विश्वस्तरीय क्रिकेटको अनुभव छ, उनको गुग्लीले ठुला ब्याटर्सलाई समस्यामा पारेको छ। तर अब उनले विपक्षीको विकेट मात्र लिनुपर्ने छैन, आफ्नै टोलीको कमजोरी पनि पढ्नुपर्नेछ। गलत समयमा एउटा निर्णय, गलत समयमा एउटा बलर, गलत समयमा विकेट र एउटा गल्तीले पुरै प्रतियोगिताको सपना सकिन सक्छ। नेपालले पछिल्लो समयमा ओडीआई क्रिकेटमा फ्यानहरूलाई धेरै पटक आशा दिएको छ, तर त्यही आशा अन्तिम क्षणमा आएर टुटेको पनि छ। कहिले ब्याटर्सहरूले धोका दिन्छ, कहिले बलरले चुक्छ, कहिले जित हातमा आइसकेको जस्तो हुन्छ, तर अन्तिम क्षणमा फेरि फुस्किन्छ। अब एसिसी प्रिमियर कपमा त्यही पुरानो कथा दोहोरिन्छ कि सन्दीपको नेतृत्वमा नेपालले नयाँ कथा लेख्छ? कल्पना गर्नुहोस्, अन्तिम ओभर, नेपाललाई जितको लागि केही रन चाहिएको छ, स्टेडियम आवाज चरम सीमामा छ र बल सन्दीप लामिछानेको हातमा छ। यो केवल एउटा क्रिकेट म्याच हुने छैन, यो हुनेछ नेपालको आत्मविश्वासको परीक्षा, किनकि ट्रफी जित्न नाम मात्र ठुलो भएर पुग्दैन, दबाबमा प्रदर्शन गर्न सक्नुपर्छ। टोलीमा दिपेन्द्रको अनुभव छ, रोहितको ब्याटिङ छ, गुलशनको ऊर्जा छ, करणको अनुभव छ, ललितको स्पिन छ र कप्तानको रूपमा सन्दीप लामिछाने। अब प्रश्न यो होइन कि नेपालसँग प्रतिभा छ कि छैन, प्रतिभा त छ। प्रश्न यो प्रतिभा ट्रफीमा परिमाणित हुन्छ कि फेरि निराशमै सकिन्छ। 30 अगस्तदेखि सुरु हुने एसिसी प्रिमियर कपमा नेपालसँग एउटा ठुलो मौका छ, इतिहास बदल्ने मौका। नयाँ कप्तान, नयाँ जिम्मेवारी, नयाँ सपना, तर अन्तिम फैसला मैदानले गर्नेछ। तपाईँलाई के लाग्छ, सन्दीप लामिछानेको कप्तानीमा नेपालले एसिसी प्रिमियर कप जित्छ कि फेरि नेपाली फ्यानको सपना अन्तिम मोडमा टुट्छ? कमेन्ट लेख्नुहोस्, नेपाल च्याम्पियन वा अझै परीक्षा बाँकी छ, किनकि यो पटक प्रश्न ट्रफी मात्र होइन, नेपाल क्रिकेटको नयाँ युगको सुरु हुन्छ कि हुँदैन भन्ने हो। हस्त, धन्यवाद।